नमस्कार। 2081 पुस 1 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षा तयारी सामग्रीको वस्तुगत प्रश्नोत्तर सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गरिने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? धारा 281। प्रश्न नम्बर 2, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओल विरुद्धको महाभियोगमा प्रस्तावको पक्षमा मतदान गर्ने सांसदहरू कतिजना रहेका छन्? 204 जना। प्रश्न नम्बर 3, खाद्य सम्बन्धी हक अन्तर्गत सङ्कटकालमा निलम्बन गरिने हक कुन हो? खाद्य सम्प्रभुताको हक। प्रश्न नम्बर 4, सिरियामा बशर अल असदको शासन अन्त्य भएपछि अन्तरिम प्रधानमन्त्री को हुन्? मोहम्मद अल बशीर। प्रश्न नम्बर 5, प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति कसले गर्दछ? राष्ट्रपति। प्रश्न नम्बर 6, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशबाट सेवा निवृत्त भएको व्यक्ति ग्राह्य हुने संवैधानिक निकाय कुन हो? राष्ट्रिय मानव अधिकार आयोग। प्रश्न नम्बर 7, जिल्ला समन्वय समितिमा कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ? 3 जना। प्रश्न नम्बर 8, स्टेटेड ल्यान्ड भनेर कुन टापुलाई चिनिन्छ? न्युजिल्यान्ड टापु। प्रश्न नम्बर 9, प्रदेशको मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? प्रदेश प्रमुख। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10। प्रश्न नम्बर 11, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिमा बढीमा कतिजना सदस्यहरू रहन सक्ने संवैधानिक व्यवस्था रहेको छ? 25 जना। प्रश्न नम्बर 12, प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको कति दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ? 15 दिन। प्रश्न नम्बर 13 र आजका लागि अन्तिम प्रश्न, नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई कुन आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ? खर्चको आवश्यकता र राजस्व क्षमता।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।